Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
सत्तारूढ र विपक्षीको हटले संसद महिनौदेखि बन्धक। कानुन बनाउने थलोमा प्रतिशोधको राजनीति, समाधानको साटो दूरी बढाउँदै दलहरू।
गिरिबन्धु टी स्टेट प्रकरणले चौतर्फी तरङ्ग, आफै मुछिने भएले एमाले र कङ्ग्रेस नेतृत्वको वाकयुद्ध, सर्वोच्चको फैसला कार्यान्वयनमा चुनौती।
सत्ता र स्वार्थ केन्द्रित राजनीतिको नमुना कोशी प्रदेशमा सधैँ किचलो, कानुन निर्माण अस्तव्यस्त, प्रदेश सरकारको औचित्यमा प्रश्न।
गाजाको रफामा केन्द्रित आक्रमण रोक्न इजरायललाई पश्चिमा मुलुकको चेतावनी। युद्ध क्षेत्रमा चरम भोकमरी सङ्कट, 24 लाख मानिस समस्यामा।
र आइपिएलमा लिग चरणको अन्तिम खेलमा मुम्बई पराजित, लखनऊलाई प्लेअफको ढोका बन्द। आज चेन्नई र बेङ्गलोर भिड्दै।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार।
यो एपी न्युज टाइम हो।
एपी न्युज टाइमको सुरुमा सत्तापक्ष र विपक्षी दलको अडानले महिनौदेखि संसद बन्धक। सत्ता र प्रतिपक्षको आफ्नै अडान र शर्तका कारण सङ्घीय संसद लामो समयदेखि बन्धक बन्दै आएको छ। सहकारीको अर्बौं रकम अपचलन प्रकरणमा उपप्रधान तथा गृहमन्त्री संलग्न भएको विषयमा संसदीय छानबिन समिति गठन गर्ने कि नगर्ने विषयमा सहमति जुट्न नसक्दा संसदको दुवै सदनको बैठक निरन्तर जसो प्रभावित भइरहेका छन्। अवरोध नै अवरोधका बीच विधेयक अधिवेशन पूरा हुँदा बजेट अधिवेशनले पनि त्यही नियति भोग्नुपर्ने सङ्केत देखिएको छ।
शुक्रबार बिहान 11 बजेका लागि आह्वान गरिएको प्रतिनिधि सभाको बैठक सत्तारूढ र प्रमुख प्रतिपक्षी दलबीच सहमति जुट्न नसक्दा अन्तिम समयमा आएर दिउँसो 2 बजेसम्मका लागि स्थगित गरियो। तर सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलहरूको 2 बजेसम्मको दौडधुपले पनि परिणाम दिन नसक्दा आइतबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित हुन पुगेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारीको रकम अपचलन प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै निरन्तर संसद अवरोध गर्दै आएको छ, जसका कारण राष्ट्रिय सभाका बैठक पनि 5 मिनटभन्दा बढी सञ्चालन हुन सकिरहेका छैनन्। कंग्रेसको अवरोधकै कारण बिहिबारको बैठकमा सत्ता पक्ष र विपक्षी दलका सांसदहरूबीच धकेला धकेलको स्थिति सिर्जना हुन पुगेको थियो। जेठ 1 को प्रतिनिधि सभा बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरे पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट राष्ट्रपति पौडेलप्रति धन्यवाद प्रस्ताव पारित हुन सकेको छैन। संसदीय छानबिन समिति गठन नहुँदासम्म कुनै पनि हालतमा सदन चल्न नदिने विपक्षी दलहरूको अडान कायमै छ।
अहिलेको सरकार नेपाली जनताले सहकारीमा राखेको बचत हिनामिनाको सम्बन्धमा छानबिन गरेर दोषीहरूलाई कारवाही गर्नुको सट्टा सहकारी ठगीमा संलग्न भएका मानिसहरूलाई बचाउने काममा लागेको छ भन्ने हाम्रो धारणा छ। त्यसरी सहकारीको रकम ठग गर्ने मानिसलाई बचाउनका लागि जुन सरकार लागेको छ, यसमा हामीले सरकारलाई यस्ता जनहित विरोधी कामहरूमा नलाग्नका लागि आजको बैठकबाट हामीले चेतावनी दिएका छौँ।
छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ, किनभने कुरो विषयवस्तु आज एकजना गृहमन्त्रीको मात्र होइन। विषयवस्तु के हो भने समग्र देशका सहकारीहरू आज पनि हजारौं जनता, लाखौं जनताहरू सडकमा अल्पत्र छन् र ती जनताको आज कसैले साग बेचेर, कसैले मकै पोलेर, कसैले बिहान बेलुका आफ्नो रोजीरोटीलाई नै खोसेर जम्मा गरेको गरिबको पैसा खाएर आज अरबपति करोडपति बनेर देशका भ्रष्टाचार गरेर कोही देशभित्र बस्ने, कोही देश छोडेर भाग्ने र राज्य व्यवस्था कमजोर बन्ने, कानुन पनि दुई प्रकारको बनाउने भन्ने नीतिबाट हामी पछाडि नहट्ने।
तर सरकार र सत्तारूढ दल विपक्षी दलसँग समझदारी गरेर सदनलाई प्रभावकारी बनाउने भन्दा पनि जसरी पनि विरोधीलाई तह लगाउँदै गलाउने रणनीतिमा देखिएका छन्। बरु प्रतिपक्षी दलप्रति नै उनीहरूले प्रश्न उठाइरहेका छन्।
भिडन्त भएन, काङ्ग्रेसहरूले उत्ताउलोपन देखाएर म बसेको ठाउँमा आएर त्यो मन्त्रीको रोभित्र छिर्ने, म बसेको ठाउँमा आउने अनि अनेक अपशब्द बोल्ने, त्यो खालको त त्यो सभ्य व्यवहार भएन।
तपाईँमाथि पनि युवा जोस जाँगर रहेछ केपी शर्मा ओलीमाथि भन्नु
के भएर त्यो त छ, तर त्यहाँ के भएर देखियो र त्यस्तो
होइन, हिजो त्यहाँ होइन देखिएन भन्नु माननीयजीहरूले त्यो भन्नुहुन्छ।
म आफ्नो ठाउँमा बसेको थिएँ,
काङ्ग्रेसले तपाईँमाथिको किन त्यस्तो रिस पोख्यो?
सरकारबाट मैले हटाइदिएको भन्ने आरोप लागेको होला।
हाम्रो त हेर्नुहोस् न, तपाईँहरूलाई छर्लङ्ग रूपमा हामीले 28 गतेदेखि नै भनिराखेको छौँ कि हाम्रो दुईवटा माग रहेको छ। एउटा, हामीलाई बोल्न दिनुहोस्। हामीलाई जुन सदनमा हामीप्रति प्रश्न र अभियोगहरू उठेको छ त्यही सदनमा हामी जवाफ दिन चाहन्छौँ। यो एकदमै न्यूनतम माग हो नेपाली राजनीतिमा, संसदीय व्यवस्थामा, किनकि प्रश्न जहाँ रेकर्ड भएको छ जवाफ पनि त्यहीँ रेकर्ड होस् भन्ने चाहन्छौँ हामी। यो कुनै अव्यवहारिक, असंवैधानिक, गैर राजनीतिक माग हुँदै होइन।
संसदीय छानबिन समिति गठन गर्ने कि नगर्ने भन्ने विषयमा उत्पन्न भएको विवादका कारण विधेयक अधिवेशन हठात रूपमा अन्त्य हुन पुगेको थियो। भर्खरै सुरु भएको बजेट अधिवेशनले पनि सोही नियति भोग्नुपर्ने संकेत देखिएको छ। संवैधानिक प्रावधान अनुसार आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्न 2 हप्ता पनि बाँकी छैन। तर सरकार, सत्तारूढ दल र प्रतिपक्षी दल सदन खुलाउने विषयमा जिम्मेवार बन्न सकिरहेका छैनन्। विपक्षी दलको झुक्दै नझुक्ने र सत्तारूढ दलको जसरी पनि गलाउने रणनीतिका बीच सङ्घीय संसद अझै कहिलेसम्म बन्धक बनिरहन्छ भन्ने अन्यल देखिएको छ। सरोज बस्याल, AP1।
सरकारले प्रधानमन्त्री पुष्पकमल दाहालसहित सबै मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले वर्तमान मन्त्रीपरिषदका सदस्यले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पेश गरेको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय भएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। नेपाली कङ्ग्रेसका सभापति समेत रहेका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारको पालादेखि नै मन्त्रीपरिषदका सदस्यले सम्पत्ति विवरण सार्वजनिक गरेको थिएन। त्यसपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले तीन पटक गठबन्धन फेरेर पनि आफूसहित मन्त्री परिषदका सदस्यको सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको थिएन। यस्तै सरकारले नीति अनुसन्धान प्रतिष्ठान विकास समितिको कार्यकारी अध्यक्षमा प्राध्यापक डाक्टर लेखनाथ शर्मा र श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्षमा सङ्गीता खड्कालाई नियुक्त गरेको छ।
रिक्त कार्यकारी पदमा कार्यकारी अध्यक्ष पदमा प्राध्यापक डाक्टर लेखनाथ शर्मालाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ र वर्तमान मन्त्री परिषदका सदस्यहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेको सम्पत्ति विवरण सार्वजनिक गर्ने भन्ने पनि हिजो निर्णय भएको छ।
मन्त्रीपरिषद बैठकले गृह मन्त्रालयको प्रस्तावमा फौजदारी कसुर कैदकट्टा तेस्रो संशोधन नियमावली 2081 स्वीकृत पनि गर्ने निर्णय गरेको छ।
गिरिबन्धु टी स्टेट प्रकरण अहिले राजनैतिक रूपमा पेचिलो बन्दै गइरहेको छ। यस विषयमा सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयन पनि त्यत्तिकै चासोको रूपमा हेरिएको छ।
सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेट प्रकरणमा सुनाएको फैसलाले नयाँ नजिर स्थापित भएको छ। फैसलाको पूर्णपाठपछि सरकारी जग्गा निजीकरण गर्ने चलखेलमा पूर्णविराम लागेको छ। निर्णयसँगै उक्त जग्गा सट्टापट्टा नहुने समेत प्रष्ट भइसकेको छ। यो सँगै उक्त जग्गामा भएका संरचना अवैध ठहर भइसकेका छन् भने अब उक्त जग्गा सर्वोच्चको आदेश बमोजिम पुरानै अवस्थामा फर्काउनु पर्ने हुन्छ। कस्तो छ बेचिएको भनिएको गिरिबन्धु टी स्टेटको जग्गाको अवस्था? गिरिबन्धु टी स्टेट बेचिएको भनिएको जग्गा अहिले झापाको बिर्तामोड नगरपालिका 5 र अर्जुनधारा 11 मा पर्दछ। ठुलो भागमा अहिले पनि चियाको बुटा र जङ्गल नै छ। बेचिएको भनिएको जग्गामा अहिले ठुलो मानवीय बसोबास भएको बस्ती, बस पार्क, ठुल्ठुला होटल तथा विभिन्न संस्थाका कार्यालय छन्। 1153वटा कित्तामा विभाजन भएको जमिनमा अहिले करिब 400 घर परिवार बसोबास गरिरहेका छन्। बिर्तामोड 5 र अर्जुनधारा 11 स्थित 51 बिघा जग्गामध्ये 38 बिघा जग्गा प्लटिङ गरिएको थियो भने बाँकी खाली नै रहेको छ। प्लटिङमा आवासीय घरसँगै Tekbahadur Giri bus park, Pathibhara engineering college, Kantipur driving centre जस्ता व्यावसायिक संस्था सञ्चालनमा छन्। त्यही जग्गामा 2 दर्जनभन्दा बढी होटेल खुलेका छन्। झापाको गिरिबन्धु टी स्टेटका नाममा रही चिया उत्पादनका लागि उपयोग नभएको जग्गा सरकारीकरण गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। अदालतको फैसलाको पूर्णपाठ सार्वजनिक भएपछि सोही जग्गामा बसोबास गर्नेमा अन्यल छाएको छ। यता गिरिबन्धु टी स्टेटको जग्गाको विषयमा सत्ता साझेदार प्रमुख दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सदन र सडकमा आम्ने सामने हुने निश्चित छ, जसको सङ्केत एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति देउवाको अभिव्यक्तिले दिइसकेको छ।
यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ।
कहिले कुन बेला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेसवाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई? त्यसै कारण चाहिँ नि उहाँले काङ्ग्रेसको आफूले चाहिँ भन्दाखेरि काङ्ग्रेस अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने अध्यक्ष के अरे काङ्ग्रेसवाला भएको छ, काङ्ग्रेसवाला गिरिजामा भएको भएको छैन।
अब अदालतको आदेशपछि फैसला कार्यान्वयनको जिम्मा सरकारको हो। तर कति सहज छ फैसला कार्यान्वयन? फैसला कार्यान्वयन सरकारको सहयोग बिना अदालतबाट मात्र हुन सक्ने अवस्था नरहेको पूर्व न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराई बताउनुहुन्छ।
न्यायपालिकाले त खालि कार्यपालिकाले व्यवस्थापिकाले बनाएको कानुनलाई अन्तर्गत त्यसलाई व्याख्या गरेर फैसला गरिदिने हो र त्यसको कार्यान्वयन कार्यपालिकाले गर्नुपर्छ, राज्यका तीन अङ्गहरू हुने र रह्यो। अब यदि कार्यपालिकाले त्यो कार्यान्वयन गर्ने चाहिँ इच्छा देखाएन, त्यो कार्यान्वयनतिर लागेन भने अब यसमा के हुन्छ भने अदालतले गर्न सक्ने एउटा हतियार भनेको अदालतको अवहेलना हो, जुन चाहिँ हामी देवानी मानहानि सिभिल चाहिँ डिफामेसन हामी सुटहरू चाहिँ दायर गरेर कसैले कोही व्यक्तिले अदालतमा दायर गरेर र यो उहाँहरूले चाहिँ अदालतको चाहिँ मानहानि गर्नुभयो, अदालतको फैसला नमानेर अहिले सम्बन्धित पदाधिकारीहरूले भनेर उहाँहरूलाई त्यसमा सजाय गर्न सकिन्छ। यसको मोरल ग्राउन्ड मात्रै हुन्छ किरणजी, यसको हामीसँग अदालतसँग यसको कुनै चाहिँ बाध्यात्मक पुलिस एक्सन लिन सक्ने, प्रहरी परिचालन गर्न सक्ने वा कुनै सुरक्षा संयन्त्र परिचालन गरेर बलजफत गर्न सक्ने अवस्थाहरू हुँदैन।
फैसला कार्यान्वयनको विषयले अनेक प्रश्न जन्माएको छ। सरकारको निर्णयबाटै जग्गा अन्यत्रको भागमा गएको अब सरकारको फैसला कार्यान्वयनले फिर्ता हुन सक्ला र के सरकारले फैसला कार्यान्वयनमा तदारुकता देखाउला? यी प्रश्नको जवाफ पाउन भने केही समय कुर्नै पर्ने देखिन्छ। एपी वान टेलिभिजनका लागि किरण पौडेलको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कंग्रेसले नमाने पनि सरकारले नीति तथा कार्यक्रम र बजेट संसदबाट पारित हुने बताउनु भएको छ। हिजो वीरगञ्जमा आयोजित नेकपा एमाले पर्साको नवनिर्वाचित जिल्ला कमिटिका पदाधिकारी र सदस्यको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारबाट बाहिरिनु परेको पीडाको कुण्ठामा कंग्रेस आफै रुमल्लिएको र देशलाई पनि अल्झ्याएर राखेको आरोप समेत लगाउनुभयो।
संसदसँग समय थोरै छ। आज 4 गते भयो, 15 गते नीति कार्यक्रम पास गरिवरिकन बजेट पेश गर्नु छ 15 गते। त्यसकारण कङ्ग्रेस मान्छ मान्छ, मान्दैन भने हामी संसद त चलाउँछौँ। नीति कार्यक्रम पास गर्नै पर्छ, देशलाई बजेट दिनै पर्छ। त्यसकारण देशै ठप्प पार्ने अनि कङ्ग्रेसले फलानालाई बोल्न दिन्छु भन्दा बोल्न पाउने, फलानालाई बोल्न दिन्न भन्दा कङ्ग्रेसको घरबाट ल्याएको हो संसद।
उहाँले गृहमन्त्री तथा राजसपा अध्यक्ष रवि लामिछानेलाई आफ्नो पार्टीले बोकेर हिँड्न आवश्यक नभएको पनि स्पष्ट पार्नु भएको छ। बुधबारको संसद बैठकपछि कंग्रेस महामन्त्री गगन थापाले आफूमाथि अनावश्यक आरोप लगाएको दावी गर्नुभयो।
काम गर्दै गर्छ उसले, संसद चाहिन्न भन्ला, हामी मान्छौँ त त्यो कुरा, संसदै चाहिँदैन भन्ला। कारणले भनिदियो केपी ओलीले संसद विघटन गर्ने ठाउँमा पुर्याउन खोज्दैछन् भनेर। हाउगुजी फिजाएको छ, झुट बोलेको छ, बेइमानी कुरा गरेको छ, त्यो खालको तरिका अवलम्बन उनीहरूले गर्छ। त्यस्ता कुरा पत्याएर हिँड्ने होइन हाम्रा साथीहरू। हाम्रो पार्टी समृद्ध नेपाल सुखी नेपालीको मिसन, त्यो भिजनका साथ त्यो गन्तव्य बोकेर अगाडि बढेको छ।
अध्यक्ष ओलीले मिसन 84 को नारालाई निर्णायक तहमा पुर्याउने संकल्प लिएर एकजुटताका साथ अगाडि बढ्न नेता कार्यकर्तालाई निर्देशन पनि दिनुभयो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। कोशी प्रदेशसभाको दोस्रो कार्यकाल सत्ता खिचातानीको कारण कानुन निर्माणमा फितलो देखिएको छ। दलहरू सरकार गठन र भत्काउने खेलमा लाग्दा नागरिकका मुद्दा समेत ओझेलमा परेका छन्, जसका कारण नागरिकमा सङ्घीयताप्रति वितृष्णा पैदा भइरहेको छ।
कोशी प्रदेशसभा सधैँ पद र सत्ताका लागि विवादमा आइरहन्छ। दोस्रो कार्यकाल सुरु भएदेखि कोशी सत्ताको हानथापमै व्यतीत हुँदा नागरिकका मुद्दा ओझेलमा परेका छन्। कानुन बनाउने थलो प्रदेशसभा राजनैतिक दलको स्वार्थ पूरा गर्ने केन्द्रका रूपमा परिणत हुँदै जाँदा नयाँ कानुन बन्न सकेका छैनन्। दलहरू सरकार निर्माण गर्ने र भत्काउने खेलमा केन्द्रित भन्दा त्यसले नागरिकमा नैराश्यता पैदा गरेको छ। कोशी प्रदेशसभाको पाँचौं बैठकसम्म आइपुग्दा झन्डै 16 महिनाको अवधिमा 80 घण्टा 5 मिनट 41 सेकेन्ड मात्रै संसद चलेको संसद सचिवालयको तथ्याङ्कले देखाउँछ।
जम्मा 80 घन्टा 5 मिनट र 41 सेकेन्ड हाम्रो संसद सचिवालयको रेकर्ड अनुसार 80 घन्टा 5 मिनट 41 सेकेन्ड चाहिँ बैठक सञ्चालन भएको देखिन्छ। र अब पाँचौँ अधिवेशन चाहिँ नितान्त अब यो विश्वासको मत लिने प्रयोजन अनि साथै अब बजेट अधिवेशन त भनिएको छैन, तर अब बजेट निर्माणको तयारीसँग सम्बन्धित भएकोले त्यसमा पछि अन्य विधेयकहरू आउलान्, बजेटसँग सम्बन्धित विधेयकहरू। अब एउटा बैठक सुरुवात भएको छ अहिलेसम्म।
प्रदेशसभाको पहिलो कार्यकालमा चलेको 10वटा अधिवेशनले 62 सरकारी विधेयक र 2वटा आफ्नै नियमावली पारित गरेको थियो। यस्तै उक्त प्रदेशले 3वटा सरकार निर्माण गरेको थियो। तर दोस्रो कार्यकालमा भने हालसम्म नियमित बाहेक 5वटा विधेयक पारित गर्ने काम समेत गर्न सकिएको छैन। प्रदेशसभा गठन भएको 10 महिनापछि विषयगत समितिहरू बनेपछि उक्त समितिले सभापति पाउन अझै सकेको छैन। राजनीतिक अस्थिरताकै कारण समितिका सभापतिहरू चयन गर्न समस्या भएको छ।
सबै दलको सहमतिबाट गरौँ भन्ने ढङ्गले केही दिन ढिलो भयो। अब फेरि बिचमा सरकारको उथलपुथलले गर्दा हुँदै भयो र यसलाई हामीले अब यो अहिले फेरि बनेको सरकारमा पनि मुद्दा पनि परिरहेकै छ, 9 गते यसको सुरुवात छ, त्यो कुरालाई पनि केही दिन हेरौँ भनेर, तर यो दोस्रो हप्तासम्म सकौँ भनेर हाम्रो 13 गतेदेखि फेरि मिति ताकहरू तोकेर अधिवेशन छ। त्यो बिचमा सबै दलका नेताहरूसँग कुरा गरेर यसलाई चाहिँ यो जेठको दोस्रो हप्तासम्ममा सबैको सल्लाहले सकौँ भन्ने मनस्थितिमा हामी लागेका छौँ, सक्छौँ।
2079 पुस 25 यता छैटौँ पटक मुख्यमन्त्री पाउने कोशी प्रदेश हो। प्रदेशसभाको कार्यकाल सुरु भएको 16 महिनाको अवधिमा हिक्मत कुमार कार्की तेस्रो पटक मुख्यमन्त्री बन्नु भएको छ। उक्त सरकार विरुद्ध पनि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। सरकार फेरबदलको कसरत चलिरहने प्रदेशमा प्रदेशसभा भने चल्न सकेको छैन। प्री बजेटबारे छलफल गर्ने बेला प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले मुद्दाको फैसला नआएसम्म सदन बहिष्कार गर्ने निर्णय नै गरेको छ।
यहाँ मात्रै होइन, केन्द्रमा पनि सुरु भइसक्यो प्री बजेटिङ बहिष्कार गर्ने, राज्यसभा राष्ट्रपतिको चाहिँ नीति तथा कार्यक्रम वाचन पनि रोक्ने भन्ने केन्द्रमा पनि अहिले यो चाहिँ अब सुरु गरिसकेको अवस्थामा प्रदेशमा त त्यो कुनै ठुलो कुरो भएन। हामीलाई यो नीति तथा कार्यक्रममा सहभागी हुने भन्ने कुरोमा हाम्रो त्यो हामी सहभागी बन्न सक्दैनौँ।
कोशी प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 9वटा मन्त्रालय छन्। कोशी प्रदेशसभामा एमालेका 40, काङ्ग्रेसका 29, माओवादीका 13, राप्रपाका 6, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 सांसद रहेका छन्। झन्डै आधा सांसद मन्त्री बनिसक्दा पनि न प्रदेशसभाले गति लिन सक्यो न सरकार नै स्थिर बन्न सक्यो। यसले प्रदेशसभाको औचित्यमाथि प्रश्न गर्नेहरूलाई भने मलजल पुग्ने देखिन्छ। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले दोस्रो पटक मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। कोशीमा अब एमालेबाट मुख्यमन्त्री सहित 6 र माओवादीबाट 4 जना मन्त्री बनेका छन्। एमालेबाट मुख्यमन्त्री हिक्मत कुमार कार्की सहित मन्त्रीहरूमा इलामका रामबहादुर मगर, झापाका एकराज कार्की र खोटाङका पाँचकर्ण राई र मोरङका लीलावल्लभ अधिकारी मन्त्री बन्नुभएको छ। राज्यमन्त्रीमा भोजपुरकी सिर्जना राईलाई हिजो नियुक्तिपछि शपथ ग्रहण गर्नुभएको छ। यस्तै माओवादी केन्द्रबाट यसअघि मन्त्रीमा मोरङका गणेश प्रसाद उप्रेती नियुक्त भइसक्नु भएको छ। त्यसैगरी माओवादीबाट उदयपुरका नारायण बुर्चा मगर र सङ्खुवासभाका राजेन्द्र कुमार कार्की मन्त्री तथा झापाकी वन्दना झागड राज्यमन्त्री भएका छन्। तर अझै सरकारले भने पूर्णता पाइसकेको छैन।
त्यसका निम्ति हामीले ल्याउने नीति कार्यक्रम, वार्षिक नीति कार्यक्रमको बेला भएको छ, बजेटको व्यवस्था भएको छ। त्यो दुईटा कुरामा सुशासन अभिव्यक्त हुने गरी र प्रदेश संरचनालाई नेपाली जनताले बुझ्ने, साम्ने र देख्ने गरीको हामी चाहिँ नीति कार्यक्रम र बजेट बनाउने तयारीमा छौँ।
संविधानको धारा 168(5) अनुसार गत वैशाख 27 गते कार्की मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। यसअघि संविधानको धारा 168(3) अनुसार मुख्यमन्त्रीमा नियुक्त भएका बेला पनि कार्कीले एमालेबाट लीलावल्लभ अधिकारी, एकराज कार्की र पाँचकर्ण राई मन्त्री तथा सिर्जना राईलाई राज्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो।
पछिल्लो समय सरुवा भन्दा नसर्ने रोगका बिरामीको संख्या बढ्दो छ। अस्वस्थकर खानपान, अस्तव्यस्त जीवनशैली र वंशानुगत कारण पनि युवा पुस्तामा उच्च रक्तचापको समस्या बढिरहेको छ। उच्च रक्तचापसँगै दीर्घरोगका शिकार पनि भइरहेका छन् युवाहरू। उच्च रक्तचाप बेलैमा नियन्त्रण गर्न नसके त्यसले शरीरका संवेदनशील अङ्गमा पनि असर पुर्याउने भएकाले पहिचान गरेर औषधिको सेवन गर्न चिकित्सकको सुझाव छ।
आज विश्व उच्च रक्तचाप दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। आफ्नो रक्तचाप समय समयमा परीक्षण गरेको खण्डमा यसको रोकथाम र नियन्त्रण गर्न सकिने र दीर्घरोगबाट बच्न सकिने चिकित्सकहरू बताउँछन्। पछिल्लो समय नेपालमा नसर्ने रोगले भयावह रूप लिइरहँदा यसको रोकथाम र नियन्त्रण चुनौतीपूर्ण बनेको छ। विभिन्न नसर्ने रोगमध्ये उच्च रक्तचाप पनि युवा पुस्तामा देखिन थालेको छ। विगतका वर्षमा 40 वर्ष उमेरपछि देखिने रोग अहिले 18 वर्ष उमेरमाथिका युवामा देखिएको छ। यो रोग वंशाणुगतसँगै मुटु, मृगौला, हर्मोन सम्बन्धी रोग, थाइराइडका कारणले उच्च रक्तचाप हुन्छ भने अस्वास्थ्यकर खानपान, जीवनशैली, शारीरिक अभ्यासको कमी, नुनको अत्याधिक प्रयोग, जङ्क फुड र फास्टफुडको अत्याधिक प्रयोग, मानसिक तनाव, धुम्रपान, मद्यपान लगायतका कारणले यो रोगबाट युवा पुस्ता पनि पीडित भइरहेका छन्। उच्च रक्तचापका कारण हृदयघात, मस्तिष्कघात, स्ट्रोक र मृगौला खराबीका समस्या दिन प्रतिदिन बढ्दै गएको चिकित्सकहरू बताउँछन्।
उच्च रक्तचाप भनेको हजुरको चाहिँ अब खास गरी त अलिकति वयस्क उमेरको हो, तर अहिले विगतका केही वर्षमा हेर्दाखेरि यङ पपुलेसनमा पनि एकदमै देखिरहेछ, जवान मान्छेहरूमा पनि धेरै नै देखिरहेको छ। अब जो चाहिँ तपाईँको अनहेल्दी लाइफस्टाइल जसको छ, धुम्रपान मद्यपान गर्ने, एक्सर्साइज नगर्ने, मोटोपना होइन, तपाईँको चाहिँ अनहेल्दी खानेकुराहरू खाने, त्यस्तो व्यक्तिहरूमा चाहिँ जोखिम बढी हुन्छ। उच्च रक्तचाप अधिकांश भनेको चाहिँ तपाईँको जेनेटिक रोग हो, जेनेटिक रोग हो। यद्यपि 10% जतिलाई चाहिँ अरू जस्तै मुटुको रोग, मृगौलाको रोगदेखि लिएर अन्य रोग, हर्मोनल कारणहरू, थाइरोइड, विभिन्न कारणले गर्दाखेरि पनि उच्च रक्तचाप हुनसक्छ।
नेपालमा सन् 2019मा गरिएको स्टेप सर्वेले कुल जनसङ्ख्याको 24.4 अर्थात् 47 लाख नेपालीमा उच्च रक्तचापको समस्या रहेको देखाएको छ। यसबाट पनि उच्च रक्तचाप नेपालमा बढ्दो अवस्थामा रहेको देखाउँछ। उच्च रक्तचापबाट हुने जटिलतासँगै मस्तिष्कघात, हृदयघात र मुटु तथा रक्तनली सम्बन्धी रोग नेपालमा बढ्दो छ। यस्ता दीर्घरोगको व्यवस्थापनमा राज्यले ठूलो धनराशि खर्चिएको छ, तर पनि यही रोगहरू अहिले मृत्युको प्रमुख कारण बनिरहेका छन्। विश्व स्वास्थ्य संगठन WHOले उच्च रक्तचापलाई साइलेन्ट किलरको संज्ञा दिएको छ। यो रोगको लक्षणहरू खासै नदेखिने भएकाले यसको पहिचान गर्न मुस्किल हुने र विभिन्न अङ्गहरूमा असर पुर्याउने चिकित्सकहरू बताउँछन्।
हुन्छ, ब्लड प्रेसरले गर्दा चाहिँ विभिन्न अङ्गहरूमा असर गर्छ। स्पेसली गर्दाखेरि मस्तिष्कघात भनेर स्ट्रोक, मुटुको रोगलाई मुटुको मांसपेशीहरू सुन्निने र मुटुको हार्ट फेलियरहरू हुने, साथसाथै यसले गर्दा चाहिँ मुटुको जुन सप्लाई गर्ने नसाहरूमा गएर चाहिँ कोरोनरी आर्टरी डिजिज र heart attack, coronary artery disease भएर सडनली हार्ट एट्याक पनि हुने र साथसाथै यसले चाहिँ किडनीमा असर गर्ने, किडनीहरूकोले चाहिँ लिक गराएर प्रोटिनहरू जाने र लास्टमा गएर किडनीको समस्याहरू निम्तने, त्यस्तै आँखाको नलीहरूमा असर गरेर आँखामा रेटिनोप्याथी जस्तो आँखामा समस्याहरू ल्याउने र साथसाथै अरू जस्तै मुटुकोबाट बाहिर भागबाट जाने जुन मेन अओर्टा हुन्छ र एकदमै अनकन्ट्रोल हुँदा ब्लड प्रेसर कोही कोही बेला अओर्टा भने मुटुको बाहिर जाने जुन ठुलो रक्तनली हुन्छ त्यो च्यातिने डरहरू हुन्छ। त्यही कारणले हाइपरटेन्सन चाहिँ सबैजना युजली भनेको चाहिँ हामीले साइलेन्ट किलर भन्छौँ। यसले चाहिँ आफ्नो सिम्टम्सै ल्याउँदैन।
उच्च रक्तचापको समस्या भएपछि यसलाई पूर्ण रूपमा निको पार्न सकिँदैन, तर चिकित्सकको परामर्शमा औषधि सेवन गरेमा यो रोगको रोकथाम र नियन्त्रण गर्न सकिन्छ। तर 50% नागरिकलाई उच्च रक्तचाप भएको थाहै हुँदैन। त्यसैले औषधिको प्रयोग मानिसहरूले कम गर्ने गर्छन्। औषधि खाने कि नखाने भन्ने दुविधा अझै आम नागरिकमा भएकाले रोग पहिचान गरेर ढुक्क साथ औषधि सेवन गर्न चिकित्सकहरूको सुझाव छ।
उक्त रक्तचाप भएको बिरामीले ड्यास डाइट भन्छौँ, dietary approach to stop hypertension, यहाँनिर डाइटहरू शरीरमा नुनहरू कम खाने, पोटासियमहरू बढाउने, रेगुलर एक्सर्साइजहरू गर्ने, धुम्रपान नगर्ने, मद्यपान नगर्ने, यी कुराहरू र रेगुलर एक्सर्साइज गरेमा प्रेसरलाई कन्ट्रोल गर्न सकिन्छ। र उक्त रक्तचाप भएको जसको चाहिँ ब्लड प्रेसर 140/90 चाहिँ दुई तिनचोटि नाप्दाखेरि बढिरहेको छ भने चाहिँ उनीहरूले चाहिँ नियमित औषधिको सेवन, चिकित्सकको सल्लाह अनुसारले औषधिको सेवन गरेमा ब्लड प्रेसरबाट हामीले चाहिँ हुने जोखिमको कुराहरूलाई चाहिँ हामीले न्यूनीकरण गरिन्छ।
सामान्य व्यक्तिको रक्तचाप 120/80 हुनुपर्छ भने 140/80 वा सोभन्दा धेरै भएमा उच्च रक्तचाप भएको बुझिन्छ। सामान्यतया बढ्दो उमेरसँग सम्बन्धित उच्च रक्तचाप अहिले युवा पुस्तामा बढ्दो छ।
2018मा अमेरिकन मेडिकल एसोसिएसनको जर्नलमा प्रकाशित एक अनुसन्धानले नेपालमा 18 वर्ष माथिका 44% नागरिकमा उच्च रक्तचापको समस्या भएको देखाएको छ। उच्च रक्तचाप रोगको पहिचान र नियन्त्रणका लागि सरकारले स्वास्थ्य चौकी तहमा नागरिकको पहुँच पुर्याउनु आवश्यक छ। अझै धेरै नागरिकलाई उच्च रक्तचाप के हो, यसको असर र पहिचानबारे सचेतना नहुँदा अकालमा मृत्युवरण गर्न बाध्य छन्। अब सर्ने भन्दा नसर्ने रोग विकराल बन्दै गएको छ। उच्च रक्तचाप लगायतका नसर्ने रोगको नियन्त्रण र सचेतनामा सरकारको ध्यान जान जरुरी छ। क्यामेरा पर्सन प्रदीप केसीका साथ सुजिता पौडेल, काठमाडौँ।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। सुस्त अर्थतन्त्रलाई चलायमान बनाउन घर जग्गा खरिद, सवारी कर्जा लचिलो नीति लिएको केन्द्रीय बैंकले सेयर धितो कर्जाको क्याप हटाउन भने कुनै नीति लिएन, जसका कारण पुँजी बजार लगानीकर्ता भने निराश बनेका छन्।
नेपाल राष्ट्र बैंकले घर जग्गा खरिद र सवारी कर्जामा लचिलो नीति लिएको छ। शुक्रबार चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत राष्ट्र बैंकले सवारी कर्जा र असल कर्जाको जोखिम भार घटाउँदै घर जग्गा खरिद, संस्थापक सेयर बिक्रीमा लचिलो नीति लिएको हो। मौद्रिक नीतिले बैंक दर, नीतिगत दरहरूमा परिमार्जन परिवर्तन नगरी नियामक नीतिहरूमा केही सहज बनाउने गरी लचक नीति लिएको छ। ब्याजदर करिडोरलाई प्रभावकारी बनाउन स्थायी निक्षेप सुविधा प्रदान गर्ने व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने गरी मौद्रिक नीतिको समीक्षा आएको हो। यससँगै बैंक तथा वित्तीय संस्थाको थप पुँजी जुटाउन सहजीकरण गर्ने भएको छ। पुँजीको सकसमा परेका बैंकलाई सहजीकरण गर्ने गरी मौद्रिक नीति समीक्षा मार्फत बाटो सुदृढ बनाउन लागि बैंकले जनाएको छ। व्यक्तिगत आवासीय घरको कारोबारले सुस्त रहेको अर्थतन्त्र चलायमान बनाउने निष्कर्षसहित घर कर्जाप्रति लचिलो नीति लिएको राष्ट्र बैंकले जनाएको छ।
मौद्रिक नीतिका मूलभूत उपकरणहरू यथावत राखिएका छन्। नियामकीय व्यवस्थाहरूमा मुख्य रूपमा जस्तो बैंक तथा वित्तीय संस्थाहरूले अहिले आफ्नो प्राथमिक पुँजीलाई अलिकति विस्तार गर्नुपर्ने, आफ्नो कर्जा विस्तार गर्ने क्षमता बढाउनु पर्ने, केही संस्थाहरू पुँजीको दबावमा छन् र उनीहरूको जुन पुँजी कोषको दबाव छ अथवा पुँजी पर्याप्तता अनुपात भोलि पुग्दैन कि भन्ने अलिकति अप्ठ्यारो उनीहरूले महसुस गरिरहेछन् भने त्यस्ता संस्थाहरूलाई सहज गर्न सकियोस् भनेर हामीले यसका लागि थप उपकरणहरू दिन्छौँ अथवा विद्यमान व्यवस्थामा भएका उपकरणहरूलाई पनि भोलि हामीले उनीहरूका लागि त्यो खोल्दै जान्छौँ भन्ने एउटा प्रष्ट रूपमा यसमा ल्याइएको छ र यसले बैंक वित्तीय संस्थाहरूलाई आफ्नो पुँजी व्यवस्थापनमा सजिलो बनाउँछ।
समीक्षामा ब्याङ्कको ब्याजदर करिडोर, ब्याङ्क दर, नीतिगत दर, वैधानिक तरलता दर पनि स्थिर राखिएको छ। नियामकीय व्यवस्थामा मुख्य रूपमा ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो प्राथमिक पुँजीलाई विस्तार गर्नुपर्ने, कर्जा विस्तार क्षमता बढाउनु पर्ने र पुँजीको दबावमा संस्थाहरूलाई सहज गर्ने नीति लिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले असल कर्जाका लागि कर्जा नोक्सानी व्यवस्था 1.25%बाट घटाई 1.20% कायम गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले ठूलो रकम सेयरमा अथवा अन्य उपकरण डिबेन्चरमा लगानी गर्ने गरेको भन्दै त्यस्तो लगानी एक वर्ष पुगेपछि प्राथमिक पुँजीको 20% नबढ्ने गरी एक वर्षमा बिक्री वितरण गर्न सक्ने व्यवस्था ल्याएको राष्ट्र ब्याङ्कले जनाएको छ। यो व्यवस्थाले ब्याङ्क तथा वित्तीय संस्थालाई पनि ब्यालेन्स सिट लगानीको व्यवस्थापन गर्न सहज बनाउने र आर्थिक क्रियाकलापमा अप्रत्यक्ष रूपमा सम्पत्ति बजारलाई चलायमान बनाउनको लागि भूमिका खेल्ने अपेक्षा गरिएको छ। त्यस्तै घर किन्नका लागि ब्याङ्कबाट लिने ऋणको सीमा बढाइएको छ। आफ्नो आम्दानीको 50% किस्ता हुन आउने गरी ब्याङ्कबाट ऋण लिन पाइने गरेकोमा अब भने 70%सम्म ब्याङ्कबाट ऋण र 30%सम्म आम्दानी भए पुग्नेछ।
आवासीय व्यवस्थाका लागि केही बैंक वित्तीय संस्थाहरूबाट ऋण सहयोग सजिलो हुनुपर्छ, ऋणको माध्यमबाट केही सहजीकरण गर्नुपर्छ भन्ने थियो। त्यसका लागि पनि debt service to income ratio भनेर भन्छ, त्यो ऋण भुक्तानी आम्दानी अनुपात अहिले 50% थियो भने त्यसलाई 70% पुर्याएको छ। त्यो 70% पुर्याएका कारणले सर्वसाधारणका लागि आफ्ना घर कर्जाहरूलाई तिर्न केही सहज बनाउने अवस्था हुन्छ र केही नयाँ ऋणीहरूलाई पनि यसले सहज बनाउने काम गर्छ। अब त्यसै गरिकन यो सवारी साधनको क्षेत्रमा, हायर पर्चेजको क्षेत्रमा पनि सहजीकरण गरिएको छ। यसका लागि हामीले रिस्क वेट जुन जोखिम भार छ त्यो 125%बाट 100%मा ल्याउने आज व्यवस्था गरिएको छ।
हायर पर्चेज कर्जाको जोखिम भार घटाएको केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्ने विद्यमान 125% जोखिम भार रहेको हायर पर्चेज प्रकृतिका सवारी साधन कर्जाको जोखिम भार घटाई 100% कायम गरेको छ। राष्ट्र ब्याङ्कले सेयर बजारमा भने लचक नीति लिएको छैन। लगानीकर्ताले सेयर धितो कर्जाको क्याप हटाउनु पर्ने र जोखिम भार घटाउनु पर्ने माग गरिरहेको भए पनि त्यसलाई केन्द्रीय ब्याङ्कले सम्बोधन गरेको छैन, जसका कारण पुँजी बजारका लगानीकर्ता भने निराश बनेका छन्। एजेन्सीको सहयोगमा कमला सुवेदीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको ध्यान नीति तथा बजेट कार्यक्रम अनुरूपको बजेट निर्माणमा केन्द्रित रहेको बताउनु भएको छ। हिजो काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपानको 22औं वार्षिकोत्सव कार्यक्रममा उहाँले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा पनि निजी क्षेत्रलाई पर्याप्त सम्बोधन गर्न जोड दिएको बताउनुभयो। उहाँले ऊर्जा क्षेत्रमा ढुक्क भएर लगानी गर्न आग्रह गर्दै संरक्षण, समन्वय, सहजीकरण र सहायताका लागि सरकारले हरसम्भव प्रयास गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले तेस्रो लगानी सम्मेलनबाट लगानी भित्र्याउनका लागि स्वदेशी तथा विदेशी लगानीकर्तामाझ बलियो र सकारात्मक सन्देश प्रभावित भएको जिकिर गर्नुभयो। उहाँले लगानी प्रवर्धनमा बाधक देखिएका ऐनहरू अध्यादेश मार्फत संशोधन गरिएका कारण पनि अब लगानीका लागि दुविधा राख्नुपर्ने स्थिति हट्दै गएको बताउनुभयो। उहाँले सरकार निजी क्षेत्रको प्रवर्धनका पक्षमा रहेको पनि बताउनुभयो।
छिमेकी देशहरूमा बिजुली निर्यातका लागि मात्र होइन, स्वदेशभित्रै विद्युत खपतका लागि समेत धेरै योजना र कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ। पेट्रोलियम पदार्थको आयात घटाउँदै जाने र विद्युतीय उपकरण र सवारी साधनलाई प्रोत्साहन गरी विद्युतको खपत बढाउँदै जाने सरकारको योजना छ। तसर्थ देशको विकास र समृद्धिका निम्ति सबभन्दा महत्त्वपूर्ण र सम्भावनायुक्त क्षेत्र विद्युत नै हो भन्ने वैचारिक स्पष्टताका साथ हामी अगाडि बढिरहेका छौँ। आन्तरिक खपत तथा निर्यातका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको ऊर्जा उत्पादन नै हो। यसका लागि तपाईहरूको भूमिका सबैभन्दा महत्त्वपूर्ण छ।
प्रधानमन्त्री दाहालले विद्युत निर्यातको दीर्घकालीन सम्झौता ऊर्जा विकासको लागि कोसेढुङ्गा साबित हुने बताउनुभयो। उहाँले नेपाल विद्युत आयात गर्ने मुलुकबाट विद्युत निर्यात गर्ने मुलुकमा रूपान्तरित भएको जिकिर समेत गर्नुभयो। स्वदेशभित्रै विद्युत खपतका लागि समेत धेरै योजना र कार्यक्रम अघि बढाइरहेको उहाँको भनाइ छ। पेट्रोलियम पदार्थको आयात घटाउँदै जाने र विद्युतीय सवारी साधनलाई प्रोत्साहित गरी विद्युतको खपत बढाउँदै जाने सरकारको योजना रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। चिनिया पर्यटक भित्राउन पोखराका पर्यटन व्यवसायी चीन प्रस्थान गरेका छन्। सेल्स मिसन र B2B कार्यक्रममा सहभागी हुन पोखराको टोली हिजो चीनतर्फ प्रस्थान गरेको हो। Nepal Association of Tour and Travel Agents NATA गण्डकीको आयोजना नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशको सहयोगमा पोखराका 16 जनाको टोली 9 दिने चीन भ्रमणमा गएको हो।
त्यो चाहिँ अहिले भर्खरै मात्रै सीमा नाकाहरू खुलेको छ, त्यही पनि पर्यटकहरू आउने क्रम चाहिँ भइसकेको छैन, तर मानवीय आवत जावतको लागि खुलिसकेको छ। यसले गर्दा पनि त्यो सङ्ख्या नबढ्या हो भन्ने चाहिँ मलाई लाग्छ। त्यही अब त्यो सीमा नाकाहरू पनि खुलेका छन्। अब बजेटेड पर्यटक पनि हामी नेपाल भित्राउन सक्छौँ। त्यही पनि नेपालको सबैभन्दा धेरै रुचाइएको ठाउँ चाइनिजले भनेको पोखरा नै हो। र हामी के प्याकेज लिएर जाँदैछौँ भन्ने पनि भन्ने प्रश्न राख्नु भएको छ। त्यो चाहिँ हामीले डेफिनेटली पोखरा भनेको चाहिँ एडभान्चर सिटी हो, त्यसमा पनि मनोरञ्जन, यो सफ्ट एडभान्चर भनौँ न, मनोरञ्जनसँग सम्बन्ध राख्ने, किनभने चाइनिज अब धेरै दिन ट्रेकिङ जानुहुन्न होइन चाइनिज पर्यटकहरू।
नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका निमित्त कार्यालय प्रमुख नवीन पोखरेलले पोखरामा चिनिया पर्यटक आगमनमा वृद्धि हुन थालेको बताउनुभयो। कोभिडपछि नेपाल 80औं देशहरू खुलेपछि मात्र नेपालमा चाइनिज पर्यटक आउन थालेको उहाँको भनाइ छ।
त्यो पनि सफ्ट पार्ट हो, जसमा चाहिँ इन्जोयमेन्टको रूपमा जान्छ, जुन हार्ड कुरो होइन, जसमा चाहिँ चाइनिजहरूको इन्ट्रेस्ट र प्रिफरेन्सेसहरू रहेको रिसर्चहरूले हामीलाई विगतमा पनि बताउँदै आएको छ। उनीहरू हार्ड उसमा होइन, त्यही लग्जरीको एलिमेन्ट्सहरू, त्यही मान्छेहरू नयाँ इन्ट्रेस्टमा, तर अब अहिले चाहिँ त्यही स्कलरली निस मार्केटको पनि डेभलपमेन्ट भइरहेको पाइन्छ।
कार्यक्रमले पर्यटन प्रवर्धनमा मद्दत पुग्ने व्यवसायीको भनाइ छ। Guangzhou international travel fair Guangzhou सहरमा जेठ 5 गतेसम्म कार्यक्रम हुनेछ भने 10 गतेसम्म टोलीले B2B कार्यक्रममा भाग लिनेछन्। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
लगाए जब म सधैँ अलै सोगा त एको डुप्लिकेट ह्यान्डसम दाइले भन्छ। अब त्यो तपाईँको खतरा प्लान भनिदिनु त मेरो केटाले पनि त।
नहलाउनु, ब्यालेन्स बिग्रिन्छ। म यहीँबाट भनिदिन्छु।
अब पर्दैन गर्न घरिघरि डाटा अन अफ, किनकि टन्न डाटा, कल र एसएमएस भएको यो प्लानको डाटा सकिएपछि ब्यालेन्स काटिने नो टेन्सन। आजै *123# डायल गर्नु।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने OPC cement.
अब बाँकी समाचार। इजरायलका समर्थक सहित 13 पश्चिमा मुलुकले रफाहमा ठूलो मात्रामा आक्रमण नगर्न अपील गरेका छन्। अस्ट्रेलिया, संयुक्त अधिराज्य, क्यानाडा, जापान, न्युजिल्यान्ड, दक्षिण कोरिया र युरोपेली संघ EUका सदस्य मुलुकहरू Denmark, Finland, France, Germany, Italy, Netherlands र स्विडेनले इजरायललाई रफाहमा आक्रमण नगर्न भनेका हुन्। अपीलमा स्थायी युद्धविरामको पनि आह्वान गरिएको छ। मन्त्रीहरूले इजरायलसँग सहायताका लागि गाजामा सबै सम्भावित भूमिगत आपूर्ति मार्ग खोल्न, विद्युत, पानी र दूरसञ्चार सेवा पुनः सुरु गर्न र गम्भीर रूपमा आवश्यक वस्तुहरूको आपूर्ति, विशेष गरी चिकित्सा आपूर्तिलाई बढावा दिन आग्रह गरेका छन्। गाजामा इजरायली घेराबन्दीले 24 लाख मानिसका लागि खाद्यान्नका साथै सुरक्षित पानी, औषधि र इन्धनको चरम अभाव ल्याएको छ।
संसारकै number 1 selling germ protection soap brand.
Indian Premier League IPL अन्तर्गत गैराती भएको खेलमा मुम्बई इन्डियन्स पराजित भएको छ। वानखडे रङ्गशालामा मुम्बईमा लखनऊ सुपर जायन्ट्स र मुम्बईले अन्तिम प्रतिस्पर्धा गरेका हुन्। टस हारेर सुरुमा ब्याटिङको निम्तो पाएको लखनऊले 6 विकेटको क्षतिमा 214 रन बनाएको थियो। लखनऊका लागि निकोलस पुरन र कप्तान केएल राहुलले अर्धशतक बनाएका थिए। पुरनले मात्रै 29 बलमा 5 चौका र 8 छक्काको मद्दतमा 75 रन बनाए भने कप्तान राहुलले सम्हालिएर खेल्दै 41 बलमा 3 चौका र 3 छक्काको मद्दतमा 55 रन बनाए। प्लेअफ पुग्न लखनऊले ठूलो अन्तरको जित र अन्य खेलको भर पर्न पर्ने आवश्यक रहेको थियो। 18 रनको जितले लखनऊलाई समेत प्लेअफको ढोका बन्द गरिदिएको छ। समान 14 अङ्कसहित रन रेटको आधारमा माथि रहेको चेन्नईले एक खेल खेल्न बाँकी छ। अन्तिम खेल खेलिसकेको दिल्ली समेत रन रेटको आधारमा लखनऊभन्दा माथि छ। प्लेअफ पुग्ने अन्तिम टोलीको टुङ्गो चेन्नई र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच आज हुने खेलले निर्धारण गर्नेछ। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि नेपालगञ्जको रङ्गशालामा निर्माण भएका संरचना अलपत्र बनेका छन्। संरक्षणको अभावमा पुराना संरचना जीर्ण बनिरहँदा नयाँ संरचना निर्माणले तीव्रता पाएको छ। करोडौं लगानीमा बनेका खेलकुद पूर्वाधार सदुपयोग हुन नसकेको अवस्थामा सञ्चालनमा नआउँदै नयाँ बनेका संरचना पनि अलपत्र पर्ने चिन्ता थपिएको छ।
नेपालगञ्ज रङ्गशालामा आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका क्रममा बनेका संरचना संरक्षणको अभावमा जीर्ण बन्दै गएका छन्। निर्माण भएका संरचना संरक्षणको अभावमा खण्डहर बन्दै गर्दा नयाँ संरचना निर्माण पनि भइरहेको छ। भएका संरचना उपयोगविहीन भइरहँदा 11 करोड 64 लाखको लागतमा रङ्गशालामा एथलेटिक्स सिन्थेटिक ट्र्याक निर्माण गरिएको छ। गत वर्षको वैशाखमा शिलान्यास गरी सुरु भएको अन्तर्राष्ट्रिय मापदण्डको एथलेटिक्स ट्र्याकमा सिन्थेटिक बिछ्याउन भारतबाट प्राविधिक टोली समेत ल्याइएको छ।
2080 वैशाखमा राष्ट्रिय खेल परिषदका सदस्य सचिव टङ्कलाल घिसिङबाट शिलान्यास भएर काम सुरु भयो। अब यो अन्तिम अन्तिम चरणमा छ काम, सिन्थेटिक ट्र्याकको सबै काम भइसकेको छ। अब यो सिन्थेटिक बिछ्याउने काम भइरहेको छ। यसको चाहिने प्राविधिक टोली, सिन्थेटिक प्राविधिक टोली इन्डियाको हिमाचल प्रदेशबाट आएर उहाँहरूले काम सुरु गर्छ।
रङ्गशालामा 400 मिटर रनिङ ट्र्याकको सिभिल वर्कका साथै सिन्थेटिक रबर बिछ्याउने काम सकेर अर्को तहको काम अन्तिम चरणमा रहेको निर्माण कम्पनीले जनाएको छ।
हाम्रो 400 मिटरको रनिङ ट्र्याकको काम हो। यसको सिभिल वर्क सकिएर अहिले सिन्थेटिक रबर बिछाउने काम भइरहेको छ। अब यो 4 दिन भयो ट्र्याकमा एक लेयरको रबर सकिने बेला भयो, सकिने टाइम भइरहेको छ। भोलिसम्म सकिन्छ ट्र्याकको काम, त्यहाँबाट अर्को लेयरको काम सुरु हुन्छ।
राष्ट्रिय खेलकुद परिषदले रङ्गशालाको संरक्षण गर्ने जिम्मेवारी प्रदेश, जिल्ला तथा स्थानीय तहलाई नदिएर आफ्नो माताहतमा राख्दा संरचनाको संरक्षण हुन नसकेको हो। यस्तो अवस्थामा नेपालगञ्ज उपमहानगरपालिकालाई बनेका खेल पूर्वाधार संरक्षणमा ध्यान दिन मध्यपश्चिम खेलकुद विकास समितिले अनुरोध गरेको छ।
नेपालगञ्ज उपमहानगरपालिकालाई एउटा गौरवको कुरा पनि हो कि मेरो क्षेत्रभित्र यत्रो खेलकुद संरचना छन्, यत्रा युवाहरूले चाहिने खेल्ने ठाउँ छ, यसलाई पनि हामीले चाहिँ संरक्षण गर्ने हाम्रो पनि दायित्व हो। यसमा पनि के लगानी लगाउँ पनि उहाँले सोध्नुपर्ने हो, उहाँले सोध्नु भएको छैन। त्यसकारण चाहिँ मैले नगरपालिका मेयर साहब स्थानीय सरकारमा के भन्छु भने जुन जुन ठाउँमा यो भौतिक संरचना खेलकुद बनेका छन् सम्पूर्ण स्थानीय सरकारहरूले त्यसलाई पनि माया गरेर हामीले यो सम्पत्ति हो, हाम्रो पनि दायित्व हो, यसमा हामीले के लगानी लगाउनु पर्छ भन्ने सोच राख्दैमा अवश्य पनि यस्ता संरचनाहरू बिस्केर जाने थिएन।
सिन्थेटिक ट्र्याक निर्माण भएपछि नेपालगञ्ज रङ्गशालाले पूर्णता पाउने राखेपले बताउँदै आएको छ। तर पूर्वाधार बने पनि रङ्गशालामा खेल गतिविधि नहुँदा संरचना जीर्ण हुँदै जान थालेका छन् भने खेलकुद क्षेत्रमा पुरानै संरचना रहँदा करोडौंका खेल संरचना बेवारिसी जस्तै बनेका छन्। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
एक दशकपछि टी20 विश्वकपमा सहभागी हुन लागेको नेपालको राष्ट्रिय क्रिकेट टिममा उत्साह थपिएको छ। पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामिछाने खेलमा फर्किने निश्चित भएपछि टिममा उत्साह थपिएको हो।
बलात्कारको मुद्दामा विगत 4 महिनादेखि नेपाल क्रिकेट संघ क्यानको निलम्बनमा परेका लामिछानेले बुधबार उच्च अदालत पाटनबाट सफाई पाएका थिए। सफाई पाएसँगै क्यानले सन्दीपलाई सबै खालको क्रिकेट खेलमा लगाएको निलम्बन हटाएको छ। प्रतिबन्ध फुकुवा गरेको can cricketer सन्दीपलाई विश्वकप खेलाउने तयारीमा जुटेको छ।
पाटन अदालत जुन एउटा निर्णय गरेर एउटा सन्दीपको जुन एउटा बाटो खोलेछ त्यो आफैमा एउटा खुसियालीको माहौल पनि छ र समग्र रूपमा चाहिँ अहिले चाहिँ क्यानले चाहिँ त्यो फुकुवा हुने बित्तिकै हामीले 1 घन्टादेखि 2 घन्टाभित्रमा चाहिँ हामीले चाहिँ प्रेस रिलिज निकालेर राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा हैन खुल्ला पनि हामीले गरिसकेको छौँ, फुकुवा पनि गरिसकेको छौँ। रह्यो कुरो अब सन्दीपको विषयमा, सन्दीप पहिलेदेखि पनि प्र्याक्टिसमा टचमै थियो, अहिले पनि टचमै छ र क्यानले चाहिँ पठाउने चाहिँ वातावरण चाहिँ लगभग हामी अन्तिम अवस्थामा छौँ।
सन्दीप टोलीमा फर्किएसँगै राष्ट्रिय क्रिकेट टिम थप सशक्त हुने अपेक्षा गरिएको छ। सन्दीप बिना पनि नेपाली टोलीमा विश्व कीर्तिमानधारी खेलाडीका कारण उच्च मनोबलका साथ खेल्ने गरेको छ। विश्वकपमा सहभागी हुने नेपाली टोलीमा सबैभन्दा कम बलमा अर्धशतक बनाउने खेलाडी दिपेन्द्र सिंह ऐरी समावेश छन्। यस्तै नेपाली टोली आफैमा एक कीर्तिमानधारी टोलीका रूपमा विश्वभर परिचित छ। गत वर्ष चीनमा सम्पन्न एसियाली खेलकुदमा सहभागी भएको नेपालले मंगोलिया विरुद्ध धेरै कीर्तिमान बनाएको थियो। नेपाली टोलीका कप्तान रोहित पौडेल सबैभन्दा कम उमेरका कप्तान हुन्। एकल प्रदर्शनीमा आफ्नो टोलीलाई खेल जिताउन सक्ने उनी लयमा छन्। उनले बलिङ र ब्याटिङ मार्फत विपक्षी टोलीमाथि हावी हुन सक्ने क्षमता राख्दछन्। उसो त सन्दीप आफैमा कीर्तिमानी खेलाडी हुन्। उनले सबैभन्दा कम खेल खेलेर 100 विकेट लिने विश्व कीर्तिमान बनाएका छन्। उनले जम्मा 42 खेल खेलेर 100 विकेट लिएका थिए। यस कारणले सन्दीपको उपस्थितिले नेपालको विश्वकपको प्रदर्शनमा थप मनोबल पुग्नेछ।
सम्भावना 102% छ हैन, किन सन्दीप जानु नै पर्छ र यो जुन वर्ल्ड कप क्वालिफाईको बेलामा जुन हामी क्वालिफाई भयो त्यसमा सन्दीपको सबभन्दा ठुलो भूमिका रोल पनि थियो। त्यसले गर्दाखेरि उसको चाहिँ रिप्रेजेन्ट हुनुपर्छ भन्ने आवश्यकता पनि छ। हामी अभिभावक संस्था भएको कारणले गर्दाखेरि सन्दीपप्रति चाहिँ पुरा बोर्डै पोजिटिभ छ, सारा देश पोजिटिभ छ। त्यसले गर्दाखेरि हामी सन्दीपलाई चाहिँ पठाउने वातावरणमा चाहिँ लगभग हामी अन्तिम अवस्थामा छौँ।
नेपालले जुन 4 मा नेदरल्यान्ड्स विरुद्ध अमेरिकामा खेल्नेछ। त्यसअघि नेपालले अमेरिका र क्यानाडा विरुद्ध वार्म अप खेल खेल्नेछ। क्यामेरा पर्सन सिम्सन बरालीको साथ सुदीप सापकोटा, काठमाडौँ।
ललितपुर मेयर्स कप महिला टी20 क्रिकेटको उपाधिका लागि आज विभागीय टिम एपीएफ क्लब र सुदूरपश्चिम प्रदेश बीच प्रतिस्पर्धा हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज अपराह्न 1:30 बजे फाइनल खेल हुनेछ। शीर्ष स्थानमा रहँदै फाइनलमा पुगेको एपीएफ उपाधि जित्ने दाउमा रहेको छ। यस्तै 4 खेलमा 3 जित निकालेर दोस्रो स्थानमा रहेर फाइनलमा पुगेको सुदूरपश्चिम पनि उपाधि हात पार्ने लक्ष्यमा छ। सुदूरपश्चिमले आजको खेलमा बागमती प्रदेशलाई 109 रनले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। सुदूरले दिएको 157 रनको लक्ष्य पछ्याएको बागमती 48 रनमा समेटिएको थियो। सिंगल राउन्ड रोबिनको प्रणालीमा भएको प्रतियोगितामा एपीएफ र सुदूरपश्चिम सहित आयोजक टी ललितपुर मेयर्स 11 कोशी प्रदेश र बागमती प्रदेशको सहभागिता छ।
एपी न्युज टाइमको अन्तमा हेडलाइन्स पुनः एकपटक।
सत्तारूढ र विपक्षीको हटले संसद महिनौदेखि बन्द, कानून बनाउने थलोमा प्रतिशोधको राजनीति, समाधानको साटो दूरी बढाउँदै दलहरू।
गिरिबन्धु टी स्टेट प्रकरणले चौतर्फी तरङ्ग, आफै मुछिने भएले एमाले र कङ्ग्रेस नेतृत्वको वाकयुद्ध, सर्वोच्चको फैसला कार्यान्वयनमा चुनौती।
सत्ता र स्वार्थ केन्द्रित राजनीतिको नमुना कोशी प्रदेशमा सधैँ किचलो, कानुन निर्माण अस्तव्यस्त, प्रदेश सरकारको औचित्यमा प्रश्न।
गाजाको रफामा केन्द्रित आक्रमण रोक्न इजरायललाई पश्चिमा मुलुकहरूको चेतावनी, युद्ध क्षेत्रमा चरम भोकमरी सङ्कट, 24 लाख मानिस समस्यामा।
र आइपिएलमा लिग चरणको अन्तिम खेलमा मुम्बई पराजित, लखनऊलाई प्लेअफको ढोका बन्द, आज चेन्नई र बेङ्गलोर भेट्दै।
एपी न्युज टाइम सकियो।
एपी वान हेर्दै गर्नुहोला।
नमस्कार।
न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।